विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको महाभूकम्पमा परी थलिएको सिंहदरबार पुनर्निर्माणको काम सम्पन्न भए लगत्तै गए भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भदौ 24 गते फेरि जल्यो। सन् 1908मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण सुरु गर्नुभएको देशकै ऐतिहासिक सिंहदरबार करिब एक वर्षमै निर्माण सम्पन्न भएको थियो। विक्रम सम्वत 2030 असार 25 गते सिंहदरबारमा विद्युत सर्ट भएर पहिलो पटक आगो लागेपछि त्यहाँ भएको महत्त्वपूर्ण कागजातहरू जलेका थिए। सिंहदरबार जलेसँगै तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए। नेपालको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको इतिहास शताब्दी पुरानो छ। अधिकांश नेपाली नागरिकहरू चरम अभावमा जीवन बिताइरहेका बेला यो दरबार राणा शासकले बनाएका थिए। आम नागरिकलाई सजिलै प्रवेश नदिने यो दरबार नेपालकै नमुना संरचना पनि हो। युरोपेली शैलीमा बनाइएको यो दरबारको प्रवेशद्वारमा दुईवटा सिंहका मूर्तिहरू राखिएको छ, जसकारण यस दरबारको नाम सिंहदरबार रहन गएको हो। सिंहदरबारको डिजाइन कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले गरेका थिए भने यसको वास्तुकला आजको युगसम्म पनि रोचक मानिन्छ। विक्रम सम्वत 1982 वैशाख 1 गते प्रधानमन्त्री चन्द्र शमशेरले यही दरबारबाट दास प्रथा उन्मूलनको ऐतिहासिक घोषणा समेत गरेका थिए। निर्माण कार्य पूर्ण रूपमा सकिएपछि चन्द्र शमशेरले 2 करोड नेपाली रुपैयाँमा नेपाल सरकारलाई प्रधानमन्त्रीको आवासको रूपमा बेचेका थिए। ऐतिहासिक सिंहदरबारमा अन्तिम पटक बस्ने राणा प्रधानमन्त्री मोहन शमशेर राणा थिए। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्यसँगै मोहन शमशेर यही दरबारमा बस्दै आएका थिए। तर विक्रम सम्वत 2009 सालमा मोहन शमशेरलाई दरबार छोड्न आदेश दिएको थियो। 2030 सालमा आगलागी हुनुभन्दा पहिले सिंहदरबारमा 8वटा चोक र 1700 कोठाहरू थिए, जसमा चाँदीको फर्निचर लगायतका महँगा सामानहरूले सजाइएको थियो। राणा शासन विरुद्ध लडेका दशरथ चन्द्र, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाललाई मृत्युदण्ड दिने फैसला पनि जुद्ध शमशेरले यही सिंहदरबारबाट गरेका थिए। पछिल्लो समय भएको जेनजी आन्दोलनले सिंहदरबार लगायत सिंहदरबारभित्रको प्रशासनिक भवन र मन्त्रालयहरू समेत ध्वस्त पारेको छ। देशभरका प्रशासनिक भवनदेखि सरकारी सवारी साधन र नेताका घरसम्म जलाइएका थिए। उक्त आन्दोलनले भौतिक संरचना मात्र नभई ठूलो मानवीय क्षति पनि पुर्यायो। यसरी बारम्बार जल्ने र भत्कने हुँदा सिंहदरबारको वास्तविक मौलिकता विलीन हुँदै जाने कुरामा कुनै शङ्का छैन। देशकै ऐतिहासिक सम्पत्तिको धरोहर सिंहदरबारको सुरक्षा हामी सम्पूर्ण नेपालीहरूको दायित्व हो। अब बन्ने नयाँ सरकारले फेरि यस्ता घटना हुने अवस्थाहरू सृजना नगरोस्। हाम्रो ऐतिहासिक सम्पत्तिमा हाम्रो पहिचान लुकेको हुने भएकाले पनि आफ्नो पहिचान जोगाउन यस्ता महत्त्वपूर्ण धरोहर जोगाउनु आवश्यक छ। गएको भदौ 23 र 24 गते जेनजी आन्दोलनले तोडफोड गरी जलाइएको यो गृह मन्त्रालय हो। यो भवन अहिले सञ्चालनमै छैन। तोडफोड गरी जलाइसकेपछि यो भवनबाट गृह मन्त्रालय अन्यन्त्र सारिएको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठको साथमा म राजेन्द्र राज चौलागाई, काठमाडौँ।